Jerry.
बोलिरहे एकान्त।
हेलो, बाटुलो जुन मुभीको अपडेटको कुरा गर्नुपर्दाखेरि नोबल टुन्स एपिसोड नम्बर 50मा तपाईँहरूलाई स्वागत छ। कास्टिङ धेरै नै बवाल हुँदैछ र बाउ छोराको डाइरेक्टर एक्टर जोडी धेरै नै बवाल हुनेछ योपालि, किनकि असोज 30 गते रिलिज हुन आँटेको बाटुलो जुनको हाइप बवालै छ। भुवन केसीले डाइरेक्ट गर्दैछन् मुभीलाई र कास्टिङ पनि अति नै बवाल छ र मुभीको जुन सुटिङ फोटोज र भिडियोजहरू बाहिर निक्लिन्छ त्यस्तो त्योमा पनि अति नै हाइप छ र धेरै अरू पनि अपडेट छ। र father son duo of director and actor with Anmol KC and Bhuwan KC, it's banger. जस्तो पनि हाइप छ नि मुभीको अति नै छ क्या र क्ल्यास जस्तो हुँदैछ बिट्विन बाह्र गाउँ दुई, छका छमाया छपक्के दुई होइन, अनि आबटामा दुई, त्यस्तो धेरै फ्याक्टरहरू छ मुभीको जो डिस्कस गर्नुपर्ने नै छ होइन। अब सर्वाधिक सुरुमा कुरा गर्नुपर्दाखेरि मुभीको कास्टिङ अति नै राम्रो छ, किनकि प्रिन्सी खतिवडा र अनमोल केसीले सँगै एउटा स्क्रिन सेयर गर्दैछन् र मुभीमा भुवन केसी पनि हुनेछन् र गरिमा पन्तले फेरि नयाँ कमब्याक हिस्ट्री लेख्नेछन् फेरि होइन, नेन्सी खड्का छिन् मुभीमा, अनि प्रकाश घिमिरे, स्नेहा भण्डारी, लक्ष्मी गिरी जस्ता धेरै अरू साइड एक्ट्रेसहरू पनि छन् र मुभी असोज 30 गते रिलिज हुँदैछ विथ the class. अब आमा दुई आउँदैछ त्यही दिन र एक दुई दिन यताउता हुँदा हुँदै बाह्र गाउँ दुई र छमाया छपक्कै दुईसँग पनि क्ल्यास हुँदैछ भनेपछि तिनवटा मुभीसँग क्ल्यास हुँदैछ। र न्युज एन्ड स्टार्सहरूको हाइप अहिले कति छ त्यो त भन्नुपर्ने नै छैन, किनकि अनमोल केसी र पल शाहहरू धेरै जस्तो एक्टर्सहरूको अहिले कम्पेरिजन पनि हुँदैछ because of the hype and the previous movie records होइन। जस्तो पनि ब्रेक गरेको छ पल शाहको पनि अब डामाले जस्तो रेकर्ड ब्रेक गर्यो त्यसरी नै अहिले अगाडि नै हाम्रो अनमोल केसीको पनि जेरी अन टपले रेकर्डै ब्रेक गरेको थियो होइन, 22-23 करोडभन्दा माथिको कलेक्सन वर्ल्ड वाइड गरेको थियो मुभीले। अब त्यो धेरै नै ठुलो एचिभमेन्ट हो होइन। फिल्मको सुटिङ अफिसियली खत्तम हुन आँटेको छ र मुभी पोस्ट प्रोडक्सन फेजमा जान आँटिरहेको छ, तर धेरै नै लामो सुटिङ हुँदैछ, त्यही भएर हामीले पनि अनुमान गर्न सकिन्छ कि कत्रो ठुलो मुभी बन्दैछ त। Father son duo of director and actor are too much well होइन, जसरी पनि उयो यिनीहरूको जोडीले फेरि तुफान मचाउने नै छ। जहाँ बाउ छोराको जोडी अस्ति जेरी अन टपमा पनि राम्ररी नै फापेका थिए नयाँ अडियन्सले र नयाँ अडियन्सले हाम्रो एक्टर अनमोल केसीलाई पनि धेरै नै हाइप गरेका छन् अहिले र धेरै नै हाइप पनि छ यो मुभीको। र जस्तो पनि स्क्रिन प्रेजेन्स देखाइएको छ, जस्तो पनि सुटिङ फोटोज र जस्तो पनि लुक बाहिर आएको छ अनमोल केसी एन्ड प्रिन्सी खतिवडा, त्यसलाई यो राम्रै नै प्रतिक्रिया दिइरहेका छन् अडियन्सले। भुवन केसीले बवाले फिल्म बनाउनेछन् र गरिमा पन्तले 10 वर्षपछि फेरि नयाँ नेपाली मुभीमा काम गर्दैछिन्। कन्ट्रोभर्सीहरूबाट टाढिएकी थिइन् र अहिले फेरि कमब्याक गर्दैछिन् र असोज 30 गते हुनेछ ठुलो ब्याङ्गर क्लास होइन, बाटुलो जुनको धेरै नै ठुलो रिलिज हुँदैछ होइन। र भुवन केसीले बबाले फिल्म बनाउनेछन् जस्तो देखिन्छ। र what's your opinion on Batulo Jun, you can comment down below होइन। जस्तो पनि डाइरेक्सन हुनेछ, जस्तो पनि एक्जिक्युसन हुनेछ अबाउट the movie, त्यो धेरै नै राम्रो हुनेछ। एउटा पोस्टर आउट भएको थियो अस्ति होइन, अफिसियल फर्स्ट लुक पोस्टर भन्न सकिन्छ, त्यो हरर टाइप अफ फिल पनि दिन्छ। र जस्तो पनि हाइप बटुरेको छ, जस्तो रोमान्टिक जस्तो हिरोको रोल छ नि यो जस्तो देखिन्छ नि त्यो धेरै नै राम्रो छ। र यो कस्तो कहानी हुनेछ त्यो गेस गर्नै गाह्रो भइसक्यो। सुरुमा एउटा पोस्टर आएको थियो जहाँ रोमान्टिसाइज गरे जस्तो देखिन्छ, तर अर्कोमा होरर जस्तो देखिन्छ। अब के हो त्यो त मुभी आएपछि थाहा हुन्छ, या त टिजर या त ट्रेलर जब आउँछ तब थाहा हुन्छ। We don't know कि कस्तो हुनेछ मुभी, त्यही भएर अहिले नि अब धेरै उयो हाम्रो एक्सपेक्टेसनमा उत्रिएन भने यो मुभी फ्लप हुन पनि जान्छ, किनकि ठुलो क्ल्यास आउँदैछ र जस्तो पनि हाइप छ त्योमा उत्रिएन भने त अडियन्सले बहिष्कार नै गर्नेछन्, किनकि जस्तो पनि एक्सपेक्टेसन लागेका छन् अडियन्सहरूले, जस्तो पनि अब एक्जिक्युसन निक्लिन्छ जस्तो लागेको छ त्यो हुनुपर्छ फुलफिल होइन। र I hope होस् होइन। अनमोल केसीको धेरै नै ठुलो कमब्याक भएको थियो अस्ति र अब यो कमब्याकलाई युटिलाइज राम्ररी नै गर्छन् जस्तो देखिन्छ बाउले होइन। र भुवन केसीको डाइरेक्सन कस्तो हुनेछ योपालि त्यो त देख्न बाँकी नै छ, कस्तो जोनरको मुभी बन्नेछ त्यो पनि थाहा छैन। र सुटिङ अब मजाले नै खतम भइसक्यो, अब त्यही पछि होइन के भन्नु अरू त धेरै नै राम्रो कास्टिङ पनि छ होइन। बाटुलो जुन धेरै नै हाइपमा छ। What's your opinion on Batulo Jun, कतिको लाग्छ कतिको चल्ला, त्यतिखेर कस्तो राम्रो रेकर्ड्स बन्ला, हाइप बवाल छ र बजेट पनि राम्रै नै हालेका छन् जस्तो देखिन्छ होइन, प्रोडक्सन पनि राम्रै नै छ। र what's your opinion on Batulo Jun, Anmol KC, Bhuwan KC, Princy Khatiwada होइन, प्रिन्सी खतिवडा र अनमोल केसीलाई पहिलोचोटि एउटा जोडीको रूपमा देखिनेछौँ होइन। र हेर्दाखेरि त राम्रै नै देखिएका छन्। अब this was it about next video. Novel Toons त मुभी रिभ्यूमा त भेट्नुहुनेछ। This was Nobel टुन्सको एपिसोड नम्बर 50। अब तबको लागि bye, thanks for watching and Jay Nepal.
यो धरतीलाई सोधी हेर न, मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो।
पल शाहको सिनेमा छ अहिलेसम्म एनाउन्स भएकोमा, तपाईँहरू आउनु भएको छ, अनमोल केसी, भुवन केसी, तपाईँलाई के लाग्छ त्यो डेटमा त्यत्रो कम्पिटिसन छ, यो त एउटा स्टारडमको लडाइँ पनि देखियो, इन्डस्ट्रीका सबभन्दा धुरन्धरहरू नै भिडिरहेको अवस्था छ नि होइन दाइ, यो स्टारडमको लडाइँ पनि हो यो, के हो दाइ?
त्यसलाई त्यसरी नलियो। दसैँ हामी सबैको चाड हो, हाम्रो महान पर्व हो र दसैँमा धेरै छुट्टीहरू पनि छन्। जसरी दसैँमा हामीलाई विभिन्न नयाँ लुगा लगाएर मिठो खाना खाएर घुमेर इन्जोय गर्छौँ, त्यसै गरी विभिन्न प्रकारका सिनेमाहरू मेरो साथीभाइहरूको पनि लाग्दैछ। त्यो सबै छन् प्रकारका सिनेमाहरूमा दर्शकले इन्जोय गर्नुहुन्छ र सबैको सिनेमा र यो चलोस्, सबैको राम्रो होस् र सबैले इन्जोय गरोस् र हाम्रो सिनेमा पनि त्यसमा चाहिँ नि हाम्रो दर्शकहरूले साथ दिउन्